हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आजको यो भिडियो चाहिँ विशेष गरेर कोरियामा गाडी चलाइरहनु भएकोहरूको लागि चाहिँ अलिकति बढी उपयोगी हुन सक्छ, किनभने आज चाहिँ मैले हजुरहरूमा हाई पासको पेमेन्ट हामीले घरमै बसेर कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ जानकारीमूलक भिडियो लिएर आएको छु। हामी चाहिँ खोसोकथोरोको प्रयोग गरे बापत हामीले चाहिँ छुट्टै चार्ज चाहिँ तिर्नुपर्ने हुन्छ। सर्टकटमा खोसोकथोरोमा हामी गयौँ भने चाहिँ तोकिएको केही एमाउन्ट चाहिँ तिर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले एमाउन्ट तिर्न सकिने दुईवटा मेथड छ। एउटा चाहिँ हेनगुम, नत्र एउटा चाहिँ हाम्रो गाडीमा चाहिँ हाई पासको एउटा मेसिन जोडेर त्यो मेसिनमा चाहिँ हामीले कार्ड राखेर अटोमेटिक रूपमा चाहिँ पैसा तिर्न पनि सक्छौँ। तर इफ हजुरहरूले हेनगुममा तिर्नुपर्ने, हजुरहरूको गाडीमा चाहिँ हाइपासको त्यो मेसिन चाहिँ जोडेको छैन, हेनगुममा तिर्नुपर्ने, तर झुक्किएर हजुरहरू चलाउँदा चलाउँदै चाहिँ हाइपासवाला लाइनबाट चाहिँ अगाडि बढ्नुभयो अनि त्यस्तो अवस्थामा हजुरहरूले तिर्नुपर्ने पैसा चाहिँ कसरी तिर्ने भन्ने विषयमा चाहिँ आजको यो भिडियो रहनेछ। अर्थात् हजुरहरूकोमा हाइपासको मेसिन चाहिँ जोडेको छ, कार्ड पनि छ, तर कुनै पनि समस्यामा हजुरहरूको मेसिनमा केही प्रब्लम आएर हाइपासको पैसा तिर्न सक्नु भएन, अर्थात् हजुरहरूको कार्डमा चाहिँ जाँदा जाँदै पैसा सकिएर हजुरहरूले चाहिँ पेमेन्ट गर्न सक्नु भएन अनि त्यसपछि त्यो बाटो हजुरहरू अलरेडी कटिसक्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले छिटोभन्दा छिटो हाइपासको पैसा चाहिँ तिर्नुपर्ने हुन्छ, खोसोक्तोरो चढे बापतको पैसा। किनभने हामीले धेरै ढिलो गऱ्यौँ भने चाहिँ हामीले तिर्नुपर्ने अमाउन्टको इन्टु 10 गरेर चाहिँ हामीलाई फल्गुम तिराउने गर्छ। त्यसैले सकेसम्म चाहिँ हामीले मिस गरेको छौँ या तिर्न भुलेको छौँ भने त्यो एमाउन्टलाई चाहिँ हामीले तिरिहाल्नु पर्नेछ। आजको यो भिडियोमा चाहिँ त्यही पैसा हामीले हाइपास युज गरे बापत तिर्न बाँकी रहेको पैसा, कुनै पनि कारणवश हाम्रो छुटेको पैसालाई चाहिँ कसरी आफैले अनलाइन मार्फत तिर्न सकिन्छ भन्ने विषयमा मैले सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला चाहिँ हामीले नेबरमा गएर हाइपासु मिनाप योगुम भनेर सर्च गर्नुपर्ने हुन्छ। ओके, यसरी हाइपासु मिनाप योगुम भनेर सर्च गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ हामीले हाइपासको युज गर्दाखेरि चाहिँ के के कुराहरू अपनाउनु पर्छ, कहाँबाट रिचार्ज गर्न सकिन्छ अनि त्यसपछि हाम्रो कल सेन्टरको नम्बर के हो जस्ता सम्पूर्ण जानकारीहरू दिएको छ। अनि माथिपट्टि हेर्नुभयो भने चाहिँ इफ हजुरहरूले हाइपासको पैसा बेलैमा तिर्नु भएन, कुनै मिस्टेकले तिर्न भुल्नु भएको थियो तर त्यसलाई बेलैमा तिर्नु भएन भने चाहिँ हजुरहरूलाई अमाउन्टको इन्टु 10 को दरले चाहिँ फल्गुम लाग्छ भनेर पनि यहाँ जानकारी दिएको छ। ओके, अब हामीले चाहिँ मेन कुरा हामीले तिर्न बाँकी रहेको अमाउन्ट, झुकेर हामीले तिर्न बाँकी रहेको, बिर्सिएर तिर्न बाँकी रहेको या कुनै मिस्टेकले तिर्न बाँकी रहेको हाम्रो अमाउन्टलाई कसरी पेमेन्ट गर्ने भन्ने विषयमा अगाडि बढ्नेछौँ। यहाँनिर हेर्नुभयो भने चाहिँ अनलाइन छोए भन्ने एउटा अप्सनमा हजुरहरूले तलपट्टि हेर्नुभयो भने चाहिँ एउटा लिङ्क दिएको छ www.hipass.co.kr भनेर। यो लिङ्कलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ माथिपट्टि एउटा गाडी नम्बर राखेर सर्च गर्ने एउटा ठाउँ दिएको छ। यहाँनिर चाहिँ हजुरहरूले आफ्नो गाडी नम्बर राखेर सर्च गर्नुपर्ने हुन्छ। अनि गाडी नम्बर राखेर सर्च गरिसकेपछि बाँकी स्टेपको लागि चाहिँ हामी अगाडि बढ्छौँ। ओके, यसरी गाडी नम्बर राखेर सर्च गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ यसरी खेइन ओइगुकिन फोनिन इन्जुङ भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई इन्जुङ गर्नको लागि दुईवटा मेथड दिएको छ। यो मध्ये यो हाम्रो राइट साइडमा रहेको हिउँदे फोन इन्जुङ भन्ने मेथड चाहिँ हामीलाई सजिलो हुन्छ, त्यही भएर मैले चाहिँ यही मेथडबाट हजुरहरूलाई जानकारी दिन गइरहेको छु। ओके, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई टेलिकम सेलेक्ट गर्न दिएको छ। मासिक रिचार्ज गर्ने सिम हो भने चाहिँ डाइरेक्ट टेलिकम सेलेक्ट गर्नुहोला। लाइन फोन हो भने चाहिँ सुरुमा आल्तुल फोनमा क्लिक गरेर कुन चाहिँ टेलिकमको आल्तुल फोन हो त्यसलाई चाहिँ क्लिक गरेर तलपट्टि रहेको सन्थेक भन्ने अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि छन्छे थोङ्गुहागी भन्ने अप्सनमा चेक लगाएर इन्जुङहागी भन्ने अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ इरुम भनेको ठाउँमा हाम्रो आइडी कार्डमा जसरी नाम लेखेको छ त्यसरी नाम राख्ने।
अनि छुमिन थुङ्रोक बनाऊ भनेको ठाउँमा चाहिँ हाम्रो आइडी कार्डको अगाडिको 6वटा अङ्क अनि पछाडिको चाहिँ एउटा राख्नुभयो भने हुन्छ। अनि हिउँदे फोन बनाउमा चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर, त्यसपछि तलपट्टि फोवान मुन्जा इप्र्यक भनेको ठाउँमा चाहिँ जस्तो साइडमा फोवान मुन्जा छ त्यही फोवान मुन्जालाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। ओके, यसरी सबै कुरा राखिसकेपछि तलपट्टि रहेको वागिन भन्ने अप्सनमा क्लिक गर्नुहोला। वागिनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ मुन्जा एसएमएस रो इन्जुङ भन्ने अप्सनमा चेक लागेको छ। अब हाम्रो सिममा चाहिँ एउटा एसएमएस आउँछ 6वटा अङ्कसहितको, त्यो अङ्कलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। ओके, यसरी हाम्रो म्यासेजमा आएको नम्बर राखिसकेपछि इन्जुङ वागिन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने तलपट्टि हजुरहरूले चाहिँ तिर्न बाँकी रहेको अमाउन्ट चाहिँ यसरी देखाएको छ। मैले आज गाडीमा आउँदाखेरि चाहिँ एक ठाउँमा मिस्टेकली मेरो हाइपासको मेसिन नभएको हुनाले क्यासमा तिर्नुपर्ने, तर मिस्टेकली हाइपासवाला लाइनबाट चाहिँ म क्रस भइहालेँ। अनि त्यसपछि रोकेर तिर्नको लागि चाहिँ पोसिबल हुन्न, किनभने स्पिडमा हिँड्दाखेरि पछाडिको गाडीलाई असर पर्ने गर्छ। त्यस्तो अवस्थामा हामी बिच्चा बाटोमा क्रस गरेर जाने कुरा पनि एकदमै रिस्की हुन्छ। त्यही भएर म चाहिँ यत्तिकै छोडेर आएको थिएँ, त्यही बाटोबाट कन्टिन्यू गरेर त्यही पैसा चाहिँ मैले अहिले तिर्न गइरहेको छु। यसरी नै हजुरहरूले चाहिँ मिस्टेकली क्रस भइहाल्नुभयो या हजुरहरूको कार्डमा पैसा थिएन या हजुरहरूको मेसिनमा केही प्रब्लम भएर पैसा काट्न भ्याएन मेसिनले, अर्थात् तपाईँले चाहिँ मिस्टेकली क्रस गरिहाल्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ यसरी अमाउन्ट चेक गरेर अनि तलपट्टि रहेको मेथडहरूबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले कुन कुन मेथडबाट चाहिँ पेमेन्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ सबै जानकारी दिएको छ। नेबर पे, अनि त्यसपछि काकाओ पे, हुबुल खादु भन्ने छ, अनि खेजुवा इच्छे डाइरेक्ट ट्रान्सफर, अनि सिन्योङ खादु हाम्रो कार्डलाई इन्ट्री गरेर, अनि खासाङ खेजुवा भनेको चाहिँ कुनै खाता नम्बर दिन्छ अनि त्यो खाता नम्बरमा चाहिँ हामीले पैसा राखेर चाहिँ पेमेन्ट गर्न सक्छौँ। अनि त्यसपछि यसरी हामीले चाहिँ यहाँबाट कुन मेथडबाट चाहिँ हामीले पेमेन्ट गर्ने हो त्यो मेथडलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले काकाओ पेबाट चाहिँ पेमेन्ट गर्न गइरहेको छु। इफ हजुरहरूले काकाओ पेको एकाउन्ट अझै बनाउनु भएको छैन भने हाम्रो युट्युब च्यानलमा मैले अलरेडी काकाओ पेको एकाउन्ट बनाउने तरिका, रिचार्ज गर्ने तरिकाहरू राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। ओके, यसरी हामीले पेमेन्ट गर्न लागेको मेथडलाई सेलेक्ट गरिसकेपछि तलपट्टि गएर हामीले यस्तो अप्सनहरूलाई चाहिँ चेक लगाउनु पर्ने हुन्छ। अनि यहाँनिर चाहिँ हामीले कहाँ गएर हामीले खोसोकथोरो युज गरेको थियौँ अनि कति पैसा तिर्न बाँकी थियो भन्ने कुरा चाहिँ सर्लक्क यहाँ जानकारी दिएको छ। अनि लास्टमा चाहिँ मुनि छ भनेर कन्ट्याक्ट नम्बर पनि दिएको छ। इफ हजुरहरूलाई केही कुरा बुझ्नु छ भने चाहिँ यो कन्ट्याक्ट नम्बरमा फोन गरेर बुझ्न सक्नुहुन्छ। पेमेन्ट गरिसकेपछि पनि मेरो क्लियर भयो कि नै भनेर जान्न चाहनुहुन्छ भने चाहिँ यहाँ कन्ट्याक्ट नम्बर पनि दिएको छ। यसरी चेक लगाइसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ नाप्पु भन्ने एउटा अप्सन छ, यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ लास्टमा काकाओ पेई नाप्पु भन्ने अप्सन छ, यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ डाइरेक्ट हामीलाई काकाओतिर लिएर गएको छ। अनि नुल्ल छ यल्गी भन्ने एउटा अप्सन दिएको छ, यसलाई चाहिँ हामीले क्लिक गर्छौँ। यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने हाम्रो काकाओ खुलिसकेको छ, काकाओ पे खुलिसकेको छ। अब चाहिँ हामीले तलपट्टि रहेको घ्यसोक हागी भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि सुरुमा हामीले चाहिँ हाम्रो नाम अनि कन्ट्याक्ट नम्बर अर्थात् अरू कुनै डिटेल्सहरू चाहिँ यहाँ मागे अनुसार राखेर सुरुमा चाहिँ हामी हो, म नै स्वयं हो भनेर भेरिफाई गर्नुपर्ने हुन्छ। इरुम भनेको ठाउँमा आफ्नो नाम राख्नुहोला। ओके, नाम राखिसकेपछि तलपट्टि रहेको थाउम भन्ने अप्सनमा क्लिक गर्नु। त्यसपछि हजुरहरूको आइडी कार्डको नम्बर राख्ने ठाउँ आउँछ। यहाँनिर चाहिँ हजुरहरूले आफ्नो आइडी कार्डको नम्बर राख्न सक्नुहुन्छ। पछाडिको चाहिँ एउटा मात्रै राखे हुन्छ। अनि त्यसपछि कन्ट्याक्ट नम्बरमा चाहिँ हजुरहरूले अघि पनि मैले भनिसकेँ, रिचार्ज गर्ने सिम हो भने चाहिँ डाइरेक्ट टेलिकम सेलेक्ट गर्नु। If line phone हो भने चाहिँ कुन चाहिँ टेलिकमको लाइन फोन हो त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोला। सबै कुरा राखिसकेपछि तलपट्टि इन्जुङ हागी भन्ने अप्सन छ, यसलाई चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँनिर एउटा चेक लगाउने अप्सन छ, यसलाई चेक लगाएर मोदु थोङ्गुई हागी भन्ने अप्सनमा क्लिक गर्नुहोला।
ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो एसएमएसमा चाहिँ एउटा 6 नम्बरको अङ्क आउनेछ, त्यसलाई राखेर चाहिँ हामीले यसरी इन्जुङ गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो काकाओ पेको एप्लिकेसनमा हामीले राखेको फिमेल बनो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ आफूले के फिमेल बनो राख्नु भएको थियो त्यो चाहिँ यहाँ राख्नु होला। ओके, यसरी फिमेल बनो राख्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो काकाओ पेको एकाउन्टमा भएको पैसा पनि देखाएको छ। यसलाई चाहिँ हामीले थोङ्गियागो डट डट पैसा चाहिँ खेल्चे आगी भन्ने अप्सनमा चेक लगाएर अनि त्यसपछि यसरी चाहिँ प्रोसेसलाई अगाडि बढाउन सक्छौँ। यहाँनिर हेर्नुभयो भने छुमुन 화면으로 돌아가 결제를 완료해 주세요 भनेर भनेको छ। त्यसैले हामीले चाहिँ नेभरमा जानेछौँ। नेभरमा जाने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ खेल्जेका वाल्यो थोया सुम्निदा भनेर भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने ह्वागिन भन्ने एउटा अप्सन छ, यसलाई चाहिँ हामीले क्लिक गर्नेछौँ। ओके, ह्वागिनमा क्लिक गर्ने बित्तिकै हामीलाई चाहिँ सुरुकै पेजमा लिएर गएको छ। यहाँनिर हेर्नुभयो भने चाहिँ मिनाप थोङहेङ्ग्र्यो नाप्पु हेनह्वाङ भनेर भनेको छ। हामीले तिरेको हाम्रो पेमेन्टको अवस्था के छ भनेर चाहिँ हामीले यहाँबाट चाहिँ यसरी हेर्न सक्छौँ। अनि तल्लोपट्टि हेर्नुभयो भने चाहिँ हामीलाई यङसुजुङ निकाल्नको लागि पनि अप्सन दिएको छ। हजुरहरूले यहाँनिर यङसुजुङ छन्छे छुल्यक भन्ने अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ यसरी हजुरहरूले भर्खरै पेमेन्ट गरेको हाइपासको पेमेन्टको एउटा बिल पनि हजुरहरूले पाउन सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो काकाओबाट पनि पैसा काटिसकेपछि, काकाओ पेबाट पैसा काटिसकेपछि हाम्रो पेमेन्ट भइसकेको छ। हजुरहरूले केही समयपछि आएर चेक गर्नुभयो भने चाहिँ वाल्यो भनेर पनि लेख्छ। अनि केही कुरा बुझ्न छ भने चाहिँ हजुरहरूले सुरुमा मैले जानकारी दिएको हाइपासको कन्ट्याक्ट नम्बरमा फोन गरेर पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ। ओके, आजको यो भिडियो यति नै रह्यो। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी भयो होला। See you in next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।